परमेश्वरमा विश्वास गरेर आशिष पाउनुहोस्। धन्य हुन् ती मानिसहरू जो परमप्रभुमा विश्वास गर्दछन् र उहाँलाई आफ्नो आशा र आत्मविश्वास बनाउँछन्। यर्मिया 17 अध्यायको 7 पद। विश्वासीहरूको साँचो आशा येशू ख्रीष्टमा छ। उहाँले मात्रै हाम्रो पापको मूल्य तिर्नुभयो र सबै मानिसहरूलाई उद्धारको अवसर दिनुभयो। यदि हामीले आफ्नो उद्धारको लागि येशूमा विश्वास गरेका छौँ भने उहाँमा भरोसा गर्न हामीलाई सजिलो हुनपर्छ, तर कहिलेकाहीँ यस्तो हुँदैन। येशूले किसानको एउटा दृष्टान्त सुनाउनुभयो जसमा बिउहरू विभिन्न प्रकारको जमिनमा खस्छन्। यसले मानिसको हृदयको अवस्थालाई देखाउँछ। केही मानिसको मन परमेश्वरको वचनलाई स्वीकार गर्न तयार हुन्छ, तर केहीको हुँदैन। येशूले अर्को दृष्टान्त पनि सुनाउनुभयो, दुईजना घर बनाउने व्यक्तिको। एकजना बुद्धिमान छन् र अर्को मूर्ख। बुद्धिमानले येशूको शिक्षालाई ध्यान दिएर पालना गर्छ। उसले आफ्नो जीवन बलियो जगमा बनाउँछ, चट्टानमा बनेको घर जस्तै। जब आँधीबेहरी आउँछ, उसको घर बलियो रहन्छ। तर मूर्खले येशूको वचन सुन्छ तर पालना गर्दैन। उसले आफ्नो जीवन अस्थिर जमिनमा बनाउँछ, बालुवामा बनेको घर जस्तै। जब आँधी आउँछ, उसको घर भत्किन्छ र उसको भर पर्ने केही हुँदैन। बुद्धिमान बन्ने निर्णय गरौँ। उद्धार र भविष्यको लागि येशू ख्रीष्टमा विश्वास राखौँ। यसो गर्दा तपाईँ आशिषित हुनुहुनेछ र जे चुनौती आए पनि सुरक्षित हुनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। हे प्रभु, तपाईँ मेरो बलियो जग हुनुहुन्छ। मलाई पूर्ण रूपमा तपाईँमा भरोसा गर्न र मेरो आशा येशू ख्रीष्टमा राख्न मद्दत गर्नुहोस्। आमेन।